हेलो गुड मर्निङ, स्वागत छ हजुरलाई फेरि हाम्रो एउटा नयाँ भिडियोमा। मेरो छोरो रेडी भइसक्नुभयो, फुङ पनि रेडी, मेरो छोरी पनि रेडी। अनि छोरो छोरीको मामु चाहिँ आउँदैछ, कता छ त्यहाँ आउँदैछ। आज हामी यसमा यात्रा गर्दैछौँ। आज हामी कन्याम घुम्नु हिँडेको है। पुन्टे यहाँनिर बसिरहेछ। मेरो छोरी छोरो फुङलाई घुमाउनु लैजाउँ भनेको। अनि भमिट हुन्छ कि हुँदैन? हो
हुन्छ।
हुन्छ। कस्तो लागेको छ? डर त लागेको छैन नि भमिट हुन्छ भनेर?
छैन।
मेरो छोरोलाई त हुँदैन भमिट, होइन छोरा? अहिले खाएको होइन औषधि? यो कपाल अलिक मिलाउनु पर्थ्यो नि हौ, पछाडि त्यो माथिको गला पनि मिलाउनु छ र खै त यसरी। ए यो यस्तो होइन नि, यस्तो पो हुन्छ होला त। त्यहाँ त खै चाबी लगाएको छ कि छैन? यस्तै होला, यस्तो। खै म गएर लाएर आउँछु ल। अब म चाबी एउटा लगाएर आउनु पऱ्यो।
लगाउनु पर्यो भने त्यो भेटिएन।
यो खोल्नु त, यहाँ छ हौ चाबी, यही छ। बनाउनु। मैले चाहिँ चाबी लाउनु पर्ने भयो यहाँनिर तल गएर। घरलाई त सेभ गर्नु पऱ्यो। दौडे दौडे तल गएर चाबी लाउने, अनि त्यहाँदेखि टक्क जाने। हामी चाहिँ धरान संस्कृति पार्कसम्म पुग्ने योजना हो हाम्रो। कति सक्सेस हुन्छ है साथीहरू है। ऊ यहाँ ताला चाबी लगाएँ ल मैले।
ए सर्भिसिङ पनि गरेको।
फुपाजीलाई दिनु माथि गएर कि म लिनु? फुपाजीलाई चाबी हो।
बाजे पनि कहाँ पुग्नुहुन्थ्यो के हुनुहुन्थ्यो।
लगाएको त छ त्यो।
फाइनल्ली साथीहरू पुरै अगाडि चाहिँ पानी आयो होइन। यतापट्टि हेरिदिनु त, यहाँनिर घुम्नु जाने मान्छेहरू यसरी सुतिरहेछन्। अनि म चाहिँ एक्लै ननस्टप ड्राइभ दिनुपर्ने भयो। पछाडिपट्टि मेरो छोरी छोरो फुङ चाहिँ सुतिरहेछ होइन। अनि छोरी र म मात्रै हुन सुत्ने चाहिँ, छोरोलाई म हल्का निन्द्रा लाग्यो भन्दै थियो। अगाडि एउटा गाडी गएको गएछ, हामी पनि दौड्या दौडै छौँ। पानी परेको परै छ, धुम्म धुम्म छ, मौसम एकदमै कुल, मौसम कुल। कस्तो खाले टर्निङ हो यो त। यहाँनिर सुतेर हेर न, सुतेर के साह्रो सुत्या हो। फाइनल्ली साथीहरू हामी चाहिँ कन्याममा आइसक्यौँ। त्यो बब्बाल रमाइलो छ कन्याम होइन। मेरो छोरो छोरी र छोरोको मामु अनि फुङ चाहिँ त्यहाँ आउँदैछन्। अब हाम्रो डेस्टिनेसन चाहिँ यता परतिर यो फिल्म सुटिङ स्थलतिर जाने हो हामी। वाउ, यहाँदेखि उता त पुरै हिलै हिलो छ नि बाटो त। ओ पुरै निन्द्रा लागेको जस्तो फिल भइरहेछ हौ मलाई त। ओ साथीहरू हामी जम्मा चारजना मात्रै ए पाँचजना यस्तो तरिकाले जाँदैछौँ यहाँनिर। अब यो वरिपरिको चिसो हावा खाने हो एकछिन, अनि चिसो चिसो हावा खाएर अनि स्वाट फर्किने हो। मैले चाहिँ जानु खोजेको ठाउँ चाहिँ ऊ पर थियो, तर यतै यतै आइहाल्यो होइन। ऊ त पर चाहिँ जानु खोजेको क्या म चाहिँ। हो यो डाँडामा चाहिँ जाने भनेर सोचेको थियो, त्यहाँ त गएन हौ। ऊ त परको डाँडामा जाने भनेको कि भएन। वा साथीहरू यस्तो बवाल छ है। आम्मा फाइनल्ली हामी कन्याम आइसक्यौँ। मेरो छोरो कन्यामको यो भ्यूमा उभिराख्नु भएको छ। हामी पनि फोटो बनाएर लिएर जानुपर्छ होला हौ छोरो है। सबैजना आफ्नो आफ्नो सुरमा हुनुहुन्छ। त्यहाँ आउँदैछन् हाम्रो टोली, पुङ छोरी मामु। हामी चाहिँ जब कन्याम आयौँ, कन्याम आइसकेपछि चाहिँ यति धेरै त्यहाँ चाहिँ तपाईँको गीतहरू बजाइरहेको थियो है। त्यो गीतहरू बजेको कारणले चाहिँ मैले यसलाई चाहिँ साइलेन्ट बनाएँ। हेरौँ अब कस्तो छ है।
यता यहाँ तुम्बाले फोटो खिच्दै गरे। मेरो छोरी चाहिँ त्यहाँनिर क्यामेराम्यान भइरहेको छ, कहाँ पो छ?
फाइनल्ली हामी कन्याम आएर पनि यस्तो तरिकाले चिप्स खाँदा खाँदै होइन, यहाँ वरिपरि चाहिँ पुरै गीत बजाइरहेको छ। गीतले गर्दाखेरि चाहिँ कपिराइट आउँछ यहाँनिर।
जता हेर त्यतै राम्रो छ हौ कन्याम त, त्यो हरियाली भएर चाहिँ होला। त्यो त डस्टबिन हो। यस्तो रमाइलो छ वरिपरि।
किनार यो एरिया सबै प्याक भएर हामीले चाहिँ गाडी चाहिँ त्यहाँ राखेको थियौँ। त्यहाँबाट चढेर जाने हो फेरि। कन्यामको बाटो रमाइलो छ। अब कस्तो चिसो है अहिले ठ्याक्कै।